नमस्कार, कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कटेल। विपद बाजा बजाएर आउँदैन, विपदले कसैको हैसियत पनि चिन्दैन। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 बजेमा 6.4 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 157 जनाको मृत्यु भएको छ भने धेरै घरहरू पनि भत्किएका छन्। भूकम्प, बाढी पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपपछि पीडितको उद्धार तथा व्यवस्थापन भनेको प्राथमिक उपचार सरह नै हो। यस्ता जोखिम न्यूनीकरण गर्न विपद व्यवस्थापनको भूमिका कस्तो हुन्छ र हुनुपर्छ, साथै यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका साथै विपद पछिको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसै विषयमा कुरा गर्न विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधर हाम्रा अतिथि हुनुहुन्छ। त्योभन्दा पहिला एउटा छोटो रिपोर्ट हेरौँ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा 6.4 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 157 जनाको ज्यान लिएको छ भने धेरै घरहरू पनि भत्किएका छन्। त्यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली सेनाको हेलिकप्टर मार्फत भूकम्प प्रभावित क्षेत्रमा गए। लगत्तै अन्य राजनीतिक दलका नेता कार्यकर्ता पनि प्रभावित क्षेत्र पुगे। राहत लिएर तथा उद्धारका लागि अन्य व्यक्ति तथा संघ संस्थाहरू पनि पुगे। तर शनिबारको रात काट्न आफन्त गुमाएका पीडितहरूलाई निकै गाह्रो भयो। खुल्ला आकाशमुनि रात बिताउँदा उनीहरूले त्रिपाल पनि पाएनन्। भूकम्पपछि बसेको आकस्मिक मन्त्री परिषद बैठकले तत्काल मृतकका परिवारलाई 2 लाखका दरले राहत स्वरूप उपलब्ध गराउने, घाइतेको निशुल्क उपचार गर्ने, राहत सामग्रीलाई एकद्वार प्रणालीबाट संकलन तथा वितरण गराउँदै व्यवस्थित गर्ने लगायतका 18वटा निर्णय गरेको छ।
र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ।
विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले विपद पछिको उद्धार, राहत र पुनर्निर्माणका लागि समय तालिका बनाएर काम गर्ने बताएका पनि छन्। अबको 3 दिन राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरिनेछ। राहतको काम प्रभावित बनाएपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेकाले त्यसका लागि आवश्यक कानून बनाउने र संरचना सुधार गर्ने बताएका छन्। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम छु।
अब मैले पृष्ठभूमिमा एउटा रिपोर्ट पनि प्रस्तुत गरेँ। अब यहाँको अहिलेको यो भूकम्प गयो जुन जाजरकोटमा, बहुत दुःखद अवस्था छ। यसलाई तपाईँले एउटा विज्ञको रूपमा, विपद व्यवस्थापन विज्ञको रूपमा अब यस पछाडि यो विपद भइसकेपछि अब यसलाई व्यवस्थापनका दृष्टिकोणबाट के गर्न सकिन्छ, के गर्नुपर्छ, यहीँबाट सुरु गरौँ।
कटेलजी, अघि तपाईँले प्रारम्भमा एउटा वाक्य भन्नुभएको थियो,
हजुर,
विपद बाजा बजाएर आउँदैन भन्छन्, तर वास्तवमा विपद, भूकम्पीय विपदको कुराकानी गर्दा र अरू विपद पनि बाजा बजाएरै आसरी हाम्रो देशमा आइरहेको स्थिति छ।
हजुर छ,
72 वैशाख 12 गतेको भूकम्प बिहान 11:56 गयो।
हजुर
यदि त्यसलाई चाहिँ बाजा बजाएरै आएको रूपमा बुझ्ने हो भनेर भने होइन, त्यसलाई हामीले कति तयारी गऱ्यौँ त, पूर्व तयारीमा कति ध्यान दियौँ त भन्न सकेको भए जाजरकोटको बारेकोट एपिसेन्टर बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा होइन 11:47 रातिको समय भइसकेको थियो।
हजुर हजुर
अत्यधिक अब त्यहाँका सबै मानिसहरू चाहिँ सम्भवतः चिर निद्रामा थिए होलान् होइन, तर त्यस्तो अवस्थामा भूकम्प जाँदाखेरि चाहिँ पनि मानिसहरूको मृत्युको सङ्ख्या चाहिँ 157 र अहिले चाहिँ भनौँ न अहिले अहिले त्यति धेरै चाहिँ मतलब नि मिसिङ भएको अथवा चाहिँ हराइरहेको मान्छे भनेर चाहिँ सुन्नु परेको छैन।
हजुर 57 पुगिसकेको छ अहिलेसम्म। छैन।
72 वैशाख 12 गते 29 गतेको भुइँचालो, चाहे गोर्खा चाहे दोलखा र सिन्धुपाल्चोकको एपिसेन्टर बनाएर गएको भुइँचालो होस्, तिनीहरू चाहिँ बिहानको समयमा गएको थियो र चाहिँ एउटा 12 गतेको कुराकानी गर्दा त त्यो शनिबारको दिन थियो, बिहान 11:56 थियो।
हजुर।
साँच्चै त्यो 72 वैशाख 12 गतेको भुइँचालो चाहिँ 11:47 समयमा गएको थियो भने के हालत हुन्थ्यो होला। त्यस कारणले यसले कुनै समय पनि भन्दैन, बार पनि भन्दैन, होइन, यसले वर्ष पनि भन्दैन, औँसी पूर्णे पनि भन्दैन, यो कुनै पनि बेला जे पनि हुनसक्छ भन्ने खालको कुराको लागि चाहिँ अब तयार हुनुपर्ने पालो चाहिँ अब पश्चिमको है।
हजुर।
अब गोर्खाको बारपाकदेखि चाहिँ पश्चिमको हो, जहाँ चाहिँ 500 वर्षदेखि चाहिँ भुइँचालो, ठुला भुइँचालो आएको छैन, होइन।
आएको छैन।
यो क्षेत्रमा चाहिँ अब यो सम्पूर्ण पूर्व तयारी त्यसैमा केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, तर पनि त्यस प्रकारको चाहिँ तदारुकता जुन प्रकारले हुनुपर्ने हो त्यो हुन सकेन। नसकेको कारणले गर्दा पालिकाको उपमेयर सहितको होइन अझ 157 जनाको चाहिँ मृत्यु भएको स्थिति छ।
हजुर, मृत्यु भयो। भयो।
अब यति बेला त हामी तपाईँले अघि भन्नुभयो जस्तै अब हामी व्यवस्थापनको पाटोमा अहिले तत्काल गर्नुपर्ने यसलाई चाहिँ प्रतिकार्य भन्छन्।
हजुर।
प्रतिकार्यको एउटा पाटो हामीले भर्खर समाप्त गऱ्यौँ, अर्थात् त्यसलाई भनिन्छ खोज उद्धार र राहतको कुरा।
हजुर। हजुर।
खोज र उद्धारको कुरा सकेपछि इमिडिएट रिलिफ अर्थात् तत्काल राहत उपलब्ध गराउने प्रक्रिया अहिले चाहिँ सुरु भएको छ।
हजुर।
अब यसको व्यवस्थापनको त लामो 80% भन्दा बढी घरहरू जाजरकोटका घरहरू बस्नै नहुने गरिकन चाहिँ
ढलेका छन्।
छन् र बस्न नहुने गरिकन चाहिँ कामै नलाग्ने भएका छन्।
हजुर।
ती सबै घरहरू पुनर्निर्माण गर्नुपर्ने छ। पुनर्निर्माण गर्ने कुराहरू चाहिँ अब नयाँ चाहिँ हाम्रो लागि चाहिँ एउटा भनौँ न थप जिम्मेवारी, आर्थिक व्यवहार, यी सबै खालका कुराहरू हुन्छन् र व्यवस्थापनको त्यो पाटो असाध्यै चुनौतीपूर्ण छ।
हजुर, त्यही त अब प्रतिकार्यको कुरा गर्नुभयो। अब पुनर्स्थापना र पुनर्निर्माणमा पनि सरकारले हामी छिटो काम गर्छौँ भनेर प्राइम मिनिस्टरले पनि भनिसक्नु भएको छ। सकारात्मक पाटो नै भन्नुपर्छ। एका बिहानै उहाँ सेनाको हेलिकप्टर मार्फत इपी सेन्टरमा प्रभावित क्षेत्रमा पुग्नु पनि भयो। अब कस्तो भयो भने उहाँ पनि पुग्नुभयो, विभिन्न राजनीतिक दलका नेताहरू पनि राहत लिएर हामी जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले, सभापतिले चाहिँ एउटा भिडियो सन्देश मार्फत पाल्पामा रहेर आफ्नो सबै कार्यक्रम स्थगित गरेको र अब हामी त्यही क्षेत्रमा गएर राहत उद्धारमा खटिन्छौँ भनेर पनि भन्नुभयो। तर हिजो शुक्रबार राति भूकम्प गयो, शनिबारको रात यो चिसो समयमा, अब त्यहाँको चिसो अत्यधिक धेरै छ, त्यो चिसोमा कतिपयले त्रिपालसम्म पाएनन्। त्यो दृश्य सामाजिक सञ्जालमा यहाँले पनि देख्नुभयो होला, समाचारहरूमा आइरहेका छन्। अब यो छिटो व्यवस्थापन इमिडिएट गर्नुपर्ने एउटा प्राथमिक उपचार जस्तै हो त्यो कुरा भनेको, त्यो चाहिँ किन हुन नसकेको होला?
आज विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठक चाहिँ आज प्रधानमन्त्रीकै अध्यक्षतामा सिंहदरबारमा उहाँकै त्यहाँ सम्पन्न भयो।
हजुर, आकस्मिक रूपमा। हजुर, हो।
त्यो बैठकमा म पनि विज्ञ सदस्यको हैसियतले उपस्थित थिएँ।
हजुर।
सामान्य प्रधानमन्त्रीलाई मैले सर्वप्रथम त्यहाँ आफ्नो बोल्ने क्रममा चाहिँ उहाँलाई धन्यवाद टक्राएँ, किनभनेदेखि चाहिँ राति 11:47 समयमा भूकम्प गयो।
हजुर। हजुर।
हिजो बिहान उहाँ चाहिँ के भने उहाँ त्यो क्षेत्रको भ्रमण गर्नुभयो र तत्काल उहाँले चाहिँ राहत वितरण गर्ने खालको कुराहरूको इमिडिएट त्यहाँ चाहिँ तत्क्षण नै तत्स्थानमै उहाँले घोषणा पनि गर्नुभयो, होइन, पनि गर्नुभयो।
हजुर। अनि उहाँकै हेलिकप्टरमा चाहिँ उद्धार पनि गर्नुभयो। हजुर।
जस्तो अब जो मृतक छ मृतकको परिवारलाई चाहिँ त्यो यो एकजना बित्नु भएको छ, मर्नुभएको छ भनेर भने त्यहाँ 2 लाख, होइन, अर्को एकजना थपिन्छ भने अर्को 1 लाखका दरले चाहिँ उहाँले चाहिँ बोलेर आउनु भएको छ।
हजुर।
मैले आज के भने तपाईँले हिजो सम्बन्धित ठाउँमा जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
राज्यको उपस्थिति देखाउनु भयो, त्यसको निम्ति पनि तपाईँहरूलाई धन्यवाद छ, सरकारलाई धन्यवाद छ, राज्यको उपस्थिति भयो।
हो।
तर बोलेको कुरा चाहिँ तत्काल चाहिँ जनताले चाहिँ भिक्टिमहरूले, ती पीडितहरूले पाउने कि नपाउने भन्ने कुरा चाहिँ म अर्को चुनौती हो तपाईँको लागि।
हजुर।
त्यस कारणले ती चिजहरू इन क्यास मतलब नगदै पनि र बैङ्क मार्फत भन्ने जस्ता कुराहरू भन्दा पनि अहिले तत्काल पाइहाल्न पर्ने र किनभने चिसोको समय चाहिँ सुरु हुँदैछ।
हजुर।
मान्छेको अहिलेको तत्काल आवश्यकताको विषय भनेको जो बाँचेका छन्, होइन, बाँचेका छन्, घाइते छैन, उनीहरूको उपचार भइरहेछ, त्यो पनि राम्रोसँग भइरहेछ, त्यो पनि सरकारलाई धन्यवाद दिनुपर्छ।
हो, राम्रो छ। डेडिकेटेड अस्पताल बाँकेमा बनाएरै मैले हिजो सिडिओ साहबसँग पनि कुरा गरेको थिएँ।
धन्यवाद उनीहरू सरकारलाई मैले धन्यवाद दिएँ, यहाँ तपाईँको कार्यक्रम मार्फत पनि अझै म दिन चाहन्छु।
हजुर। हजुर।
तर त्यो अब सकिसके पछाडि फेरि मान्छेहरूको चाहिँ असीमित चाहनाहरू हुन्छन्, तर त्यो असीमित चाहनाहरूको प्रारम्भिक अहिलेको कुरा के हो त भन्दा तातो लुगासहित तातो स्थानमा बस्नु पऱ्यो नि त, किनभने घर छैन पऱ्यो, होइन होइन हो।
किनभने उहाँहरूलाई बचाउनु पर्यो क्या, अब समय पनि चिसो छ।
त्यस कारणले तातो लुगाहरूसहितको तातो आश्रयस्थल बनाइदिनका लागि तपाईँहरू लाग्नुपर्छ।
हजुर
यदि मलाई त्यो कामको लागि सहजीकरण गर्न, त्यो कामको लागि चाहिँ विज्ञको हिसाबले सल्लाह दिनको लागि व्यवस्थापन गर्नका निम्ति यदि सरकारले खटाउँछ भनेर भने, निर्देशन दिन्छ भनेर भने म सुर्खेतमै गएर कर्णाली सरकारलाई सहयोग गर्न पनि म तयार छु पनि मैले भनेको छु, होइन।
हजुर, व्यवस्थापन गर्न। हजुर, ए हजुर
2-3 दिनभित्रमा चाहिँ मेरो बारेमा निर्णय पनि हुन्छ होला।
हजुर
जहाँसम्म अब यहाँ अरू राजनीतिक दलका मान्छेहरू लागेका छन्, सबै लाग्नुपर्छ। यो होल अफ the society एप्रोचबाट नगइकन यो कसैले, यो सरकारले कसैले मात्रै पनि गरेर हुँदैन। अब 72 वैशाख 12 गतेको भुइँचालोभन्दा पछाडिको एउटा हाम्रो लागि चाहिँ एउटा अवसर भनेको चाहिँ के छ भने 72 वैशाख 12 गतेको भुइँचालो पछाडि चाहिँ स्थानीय सरकार थिएन, प्रदेश सरकार थिएन।
हजुर, थिएन, हो,
त्यस कारणले गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ सुरुमा चाहिँ यो सबै कामहरू गर्न गाह्रो भयो।
हजुर
तथापि पनि एकदमै राम्रोसँग कामहरू सुरुमा पनि नभए होइन।
हजुर
तर कोभिड-19 को बेलामा चाहिँ स्थानीय सरकार भइदिएको कारणले गर्दा जुन प्रकारले व्यवस्थापन भयो नि, त्यस कारणले मैले भने फ्रन्ट लाइनमा चाहिँ सबभन्दा अग्रस्थानमा चाहिँ स्थानीय सरकारहरू सबभन्दा भिक्टिम अहिले चाहिँ जाजरकोटको रुकुम पश्चिमको हिसाबले हेर्दा 7वटा गाविस छ, गाउँपालिका नगरपालिका छन्।
हजुर हजुर, हो,
ती नगरपालिकाहरूलाई नै चाहिँ अगाडि ड्राइभिङ सिटमा उनीहरूलाई राख्नुपर्छ भनेर भने पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ नि यसको समन्वय गर्ने काम चाहिँ प्रदेश सरकारले गर्नुपर्छ भनेर भने। अनि तेस्रो कुरा चाहिँ नि यसको सम्पूर्ण फेसिलिटेटिभ अथवा चाहिँ सहजीकरणको भूमिका होइन, सारा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सहयोगहरूको यो चाहिँ त्यसको तदारुकता र व्यवस्थापन गर्ने कुरा चाहिँ सरकारले गर्नुपर्छ भनेर भन्दाखेरि प्रधानमन्त्रीले यो कुरा स्वीकार गर्नुभएको छ। र सुर्खेतमा पहिलो र दोस्रो चाहिँ नेपालगञ्जलाई सेन्टर बनाएर हामीले सबै सामानहरू चाहिँ वितरण गर्न लागिरहेका छौँ।
हजुर
एकद्वार प्रणालीबाट चाहिँ जान खोजिरहेका छौँ। यहाँ धेरैले धेरै किसिमको कुराहरू गर्न खोज्छन् होइन। यसमा चाहिँ एउटा यो गजबको कुरा तपाईँलाई म सुनाउँ।
हजुर
यो विपद आइ लागेर मान्छे गुमाउनु परेको, परिवारको सदस्य गुमाउनु परेको, परिवारको अभिभावक गुमाउनु परेको पीडा त छ, तर उनीहरूका नाममा आउने राहत सामग्रीहरू भनेर बटुलेर पैसा अथवा आदि इत्यादि त्यसमा चाहिँ धाँधली गर्ने, त्यसमा बदमासी गर्ने, त्यसमा भ्रष्टाचार गर्ने अर्को दुराशय पनि यसमा देखिन्छ।
हजुर, हो, यहीँनिर चाहिँ हजुर हो देखिन्छ।
हिजो पनि देखिएको थियो, आज पनि देखिएको छ, कतिपय सिकाएको छ।
72ले धेरै कुरा सिकाएको पनि छ।
त्यस कारण यो नहोस् भन्ने खातिर पनि सरकारले चाहिँ त्यो
हजुर हजुर डाक्टर साहब, तपाईँ अब विज्ञको रूपमा हुनुहुन्छ, समय पनि छोटो छ, म अलिकति टु the point कुरा गर्छु।
हजुर
मैले हिजो भन्न खोजेको कुरा त तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई अर्थ्याउनु भएछ। अब पहिलो उपचार भनेको खाना र रातिको समयमा माथि एउटा ओत हुनु पर्यो क्या उहाँहरूलाई, त्यति हो मेन कुरा चाहिँ।
पर्यो हो,
अनि त्यहाँदेखि स्टेप वाइज गर्ने कुरा, पुनर्स्थापनाका कुरा, एकीकृत बस्ती बनाउने कि कस्तो बस्ती बनाउने कि सुविधा सम्पन्नै बनाउने कि, त्यो अलिक पछिकै कुरा हो, पहिला त बचाउनु पर्यो।
त्यो पछिको कुरा हो। अहिले आज आज अहिले अहिले तत्क्षण अहिले तपाईँले र मैले कुराकानी गरिरहेको बेलामा हामी रातिको समय छौँ र अहिले अहिले मान्छेहरू अब हावाहुरी के अरे हावा चिसो चिसो हावा चलिरहेको होला, केही पनि छैन होइन।
हो हो हो, अहिले हो रात पर्न पनि लाग्यो, हो हो, केही पनि छैन।
यहाँ प्रधानमन्त्रीको आश्वासन र अर्का सरकारले बोलेको कुरा भन्दा केही पनि छैन।
प्राइम मिनिस्टरको आश्वासन, अरू दलका नेताहरू पनि जाने अनि हामी जाँदैछौँ राहत लिएर यसरी गर्दैछौँ भनेर चाहिँ विभिन्न फेसबुकमा, सामाजिक सञ्जालमा लोकप्रिय, त्यही त लोकप्रियता त्यो राहत लानेले पाएका छन्, तर वास्तविक भिक्टिम चाहिँ अझै पनि भिक्टिमै रहेछन् क्या।
आउनु भने हामी यसो गर्दैछौँ भनेर भन्ने, तर उनीहरूले के पाएका छन् त अहिले? हो, त्यो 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 जहिले पनि त्यस्तो हुन्छ र त्यो नहोस् भन्दा खातिर हामीले हिजो चाहिँ बेस्ट एक्जाम्पलहरू के छन् त अघिल्लो भूकम्पबाट भनेर भन्दाखेरि त्यो हामी डिजास्टरका चाहिँ यसका अभियन्ताहरू के भन्छौँ भनेर भने यो विपदका अभियन्ताहरू चाहिँ यस्ता चाहिँ यो विपदहरू अभिशाप मात्र होइन, यो पछिको लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हो।
हजुर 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 हजुर, हो
त्यस कारणले 2072 को भुइँचालोकोले जे खालको कुरा सिकायो त्यो सिकेका बेस्ट एक्जाम्पलहरू, राम्रा पाठहरू चाहिँ अहिले हामी लागू गर्न सक्छौँ।
हजुर। डाक्टर साहब, अब म तपाईँलाई अलिकति जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 तर्फ लान चाहन्छु, जुन बनाउनमा तपाईँको पनि निकै राम्रो भूमिका रहेको थियो विगतमा।
हजुर,
यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस्, तर टु the point पृष्ठभूमि बताइदिनुहोस्, कसरी आवश्यकता महसुस भयो र कसरी यो ऐन बन्यो र यो ऐनले कति कुरामा प्रधानमन्त्रीले पनि आज विद्यमान ऐन कानुनहरू पनि परिमार्जन गरेर छिटो राहत तथा पुनर्निर्माणको कुरामा हामी अघि बढ्छौँ भन्नुभएको छ। अलिकति यसलाई तपाईँले सर्फेस भन्दा मुनि गएर पनि बताइदिनु।
धन्यवाद कटेलजी। इतिहासको त्यो पक्षलाई चाहिँ अलिकति सम्झँदाखेरि अलिकति मलाई इमोसनल पनि बनाउँछ, किनभनेदेखि चाहिँ तपाईँको मैले धेरै पटक भन्दाखेरि संसदमा आवाजहरू उठाएँ, यो ऐनको आवश्यकता छ, हामी संविधान बनाउँदैछौँ, संविधानमा उल्लेख गरौँ भन्ने खालको कुराहरू चाहिँ म त्यति बेलाको संविधान सभाको सदस्य, व्यवस्थापिका संसदको सदस्य होइन भएको कारणले गर्दा र पूर्व मन्त्री, म शिक्षा मन्त्रीका भएका बेलामा पनि मैले यो खालको प्रक्रिया सुरुवात गरिसकेका हुनाले संसदमा मैले त्यो कुरा नबोल्ने कुरा भएन होइन।
हजुर हजुर, हो, हजुर। सदस्य हुनुहुन्थ्यो। हो, भएन।
त्यो बोल्नकै निम्ति भनेर के चाहिँ मैले चाहिँ विभिन्न दलका साथीहरूलाई झन्डै 150जना साथीहरूलाई विभिन्न चरणमा तालिम के अरे प्रशिक्षणहरू दिएर, ओरिएन्टेसन दिएर मैले भनेको कुरामा चाहिँ ठिक हो होइन, ठिक हो भन्ने ठाउँमा आउनुभयो।
हो, हजुर। कुरो बुझाउनु भयो भनौँ न। हजुर
आएर हामीले चाहिँ एउटा विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय अभियान भनेर हामीले चाहिँ एउटा लुज फोरम बनाएर एमपीहरूको, पार्लिमेन्टेरियन्सहरूको चाहिँ क्याम्पेन भनेर हामीले सुरु गऱ्यौँ।
हजुर हजुर
यो चाहिँ 2072 वैशाख 5 गते बनाएका थियौँ। 12 गते त भुइँचालो गइगयो।
हजुर
भुइँचालो गइसके पछाडि चाहिँ नि अरूको निम्ति चाहिँ असाध्यै दुःखदायी क्षण भए पनि मैले चाहिँ के गरेँ भने म पनि अरूको दुःखमा, म मेरै घर पनि चाहिँ धादिङमा धुलोपिठो भएकै हो होइन, तर पनि मलाई चाहिँ त्यो एउटा अवसरलाई संविधानमा लेख्न पर्यो भन्ने हिसाबले चाहिँ आह्वान गर्दाखेरि संविधानमा त्यो कुरा उल्लेख गर्न सफल भइयो।
हजुर
किनभने वैशाख 12 गतेको भुइँचालो मात्र होइन, 29 गतेको भुइँचालो, किन 12 गतेको भुइँचालो त शनिबार आएको थियो, त्यो दिन हामी संसदमा थिएनौँ।
हजुर, हो, आउनु थिएन।
29 गतेको भुइँचालो आउँदाखेरि चाहिँ हामी संसदमै थियौँ।
हजुर, हो,
त्यहाँ चाहिँ 29 गतेको भुइँचालो पनि ठुलै थियो। त्यस कारणले भागाभाग हो।
भागाभागै भयो।
भागाभाग हुँदाखेरि म मात्रै भित्र परेछु कि चाहिँ तपाईँहरू नभाग्नुहोस्, झन् भाग्नु हुँदैन, भागदौड गर्नु हुँदैन होइन भनेर के चाहिँ कराउने चाहिँ म मात्रै रहेछु र अन्तिममा म मात्रै भएँ।
हजुर,
भनेको मतलब चाहिँ त्यो क्षणमा पनि मलाई देखेका हुनाले सांसदहरूले मद्दत गर्नुभयो।
हो,
त्यस कारणले हामीले के सफल भयौँ त भन्दा संविधानको भाग 4 धारा 51 का उपदफाहरूमा चाहिँ हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका 3वटा चरणहरू होइन चाहिँ पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ, पुनर्स्थापना र पुनर्लाभ, पुनर्निर्माण होइन, अब रिकभरी, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन भनेर भन्छौँ, त्यो हामीले संविधानमै उल्लेख गरेका छौँ।
हजुर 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 हजुर। अनि पुनर्निर्माण, पुनर्लाभ। हजुर हजुर, हो, हजुर हजुर,
पहिलो कुरा त्यही संविधानलाई टेकेर 2074 असोज 9 गते हामीले संसदबाट चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 हामीले बनायौँ।
हजुर हजुर,
त्यस पछाडि त नियमावली बने, नियमावलीले विभिन्न संरचनाहरू बनायो। त्यस पछाडि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषद, मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश परिषद, 753वटा पालिकाका प्रमुखहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति, 6743वटा वडा अध्यक्षहरूको वडा अध्यक्षको नेतृत्वमा पनि समिति, जिल्ला 77 जिल्ला सिडिओहरूको नेतृत्वमा पनि जिल्ला विपद व्यवस्थापन समिति, त्यही अनुसारको जिल्ला विपद व्यवस्थापन कोष, सङ्घीय विपद व्यवस्थापन कोष, प्रदेश विपद व्यवस्थापन कोष, स्थानीय विपद व्यवस्थापन कोष अनि इमर्जेन्सी अपरेसन सेन्टरहरू होइन, आपतकालीन कार्य सञ्चालन केन्द्रहरू पनि चारै तहमा निर्माण गर्ने, यसरी पनि व्यवस्थापन भएर अहिले हामी चाहिँ पैसाको अभाव पनि नहुने गरिकन काम गरिरहेको स्थिति छ अहिले।
हो हो, प्रदेश परिषद। हजुर हजुर हजुर।
तर चाहिँ के भन्दाखेरि यो त एउटा संरचनागत कुरा भयो, नीतिगत कुराहरू भयो, तर हाम्रो अभ्यासमा के छ त, हाम्रो बानी व्यवहारमा के छ त होइन? हाम्रो बानी व्यवहारमा चाहिँ अनि यो मान्छे कराउँदै गर्छ, जसो पर्ला त्यसै टर्ला भन्ने जस्तो अहिले पनि छ। हेर्नुहोस्, अहिले पनि छ होइन, बिर्सिहाल्छौँ।
हिजोको कुरा हामी बिर्सिहाल्छौँ
आजै पनि प्रधानमन्त्रीजीले त्यो कुरा भन्नुभयो र मलाई राम्रो कुरा के लाग्यो भनेर भने अब यो भूकम्प पछाडि चाहिँ हामीले प्रिपेयर्डनेसको निम्ति हामीले पूर्व तयारीको लागि लाग्नुपर्छ। उहाँले के भन्नुभयो भने होइन, अब पश्चिमतिर 500 वर्षदेखि ठुलो भुइँचालो आएको छैन होइन, पूर्वतिर
जस्तो। हजुर, छैन, हो, शक्ति सञ्चय भएर बसेको छ भन्दो रहेछ।
1300 वर्षदेखि चाहिँ ठुलो भूकम्प आएको छैन र शक्ति सञ्चित भएर बसेको छ र त्यो चाहिँ के भन्दाखेरि त्यो रिलिज हुन सकिरहेको छैन।
हजुर हजुर
अब त्यसलाई चाहिँ यस्ता यस्ता भूकम्पहरूबाट हामी साह्रै चाहिँ के भन्दाखेरि डराउनु पनि हुँदैन। यस्तो भूकम्पले चाहिँ त्यो चाहिँ एकैचोटि आउने झट्कालाई कम गर्न सक्छन् भनेर पनि विद्वानहरू के अरे विज्ञहरू भन्ने गर्छन्।
हजुर
तर यसको निम्ति चाहिँ नि अहिले अर्ली वार्निङ सिस्टम, पूर्व चेतावनी प्रणाली भन्छन्, त्यसको लागि चाहिँ भूकम्पको लागि चाहिँ नि पूर्ण रूपमा त गर्न सफल भइसकेका छैन साइन्स होइन।
हजुर हजुर,
यसमा विज्ञान चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति कमजोर छ।
हो,
तर उसले चाहिँ के भन्दाखेरि कुन इपिसेन्टर कहाँ बनाएर कति बेला भूकम्प गयो भन्ने खालको कुरा चाहिँ कति दूरीमा चाहिँ मान्छेले कति सेकेन्डमा थाहा पाउने भन्ने कुराले चाहिँ निश्चित रूपमा चाहिँ मान्छे बचाउन सक्छ। जस्तो जापानले त्यहाँको सिन्कानसेन ट्रेन भन्छ एकदम बुलेट ट्रेन होइन, बुलेट ट्रेन चाहिँ नि लाई चाहिँ बिजुलीको चाहिँ नि वेभसँग अनि त्यो भुइँचालोको वेभसँग मिलाएर के चाहिँ गर्दाखेरिको अवस्थामा पहिले नै त्यसले चाहिँ त्यो वेभ थाहा पाउने बित्तिकै, सेन्स गर्ने बित्तिकै चाहिँ त्यो चाहिँ अटोमेटिकल्ली चाहिँ बिजुली चाहिँ बन्द हुन्छ र चाहिँ सिन्कानसेनको त्यत्रो स्पिडमा, हाई स्पिडमा गइरहेको ट्रेन पनि बडो सुविधाजनक ढङ्गले चाहिँ त्यो रोकिन्छ र एकजना मान्छेको चिउडामा समेत पनि घाउ लाग्दैन, होइन?
हजुर हजुर रोकिन्छ। हो। हजुर हजुरले हजुर
त्यस्तो खालको चाहिँ नि गर्न सकिने खालको अहिले प्रविधिहरूको विकास भएको छ। जम्मा जम्मी 20 करोड रुपियाँ जति खर्च गर्ने हो भने पूर्व र पश्चिममा 10वटा जति यस्ता खालका स्टेसनहरू बनाउन सकिन्छ।
हजुर
आज पनि त्यहाँ उठेको छ कुरा, होइन? आजको परिषदको बैठकमा नि उठेको छ। प्रधानमन्त्रीलाई यो कुरा मैले भनेको छु र प्रधानमन्त्री यो कुरामा चाहिँ कन्भिन्स हुनुहुन्छ।
कन्भिन्स हुनुहुन्छ।
सम्भवतः यसपालिको जाजरकोट भूकम्पले हुन त 157 जनाको मृत्यु भयो, धेरैजना मान्छे घाइते छन्, 80% घरभन्दा 80% भन्दा बढी घरहरू बस्न नमिल्ने गरिकन चाहिँ क्षतिग्रस्त भएका छन्, होइन?
हजुर हजुर हो छन्।
लस एन्ड ड्यामेज ठुलो छ, हानि नोक्सानी ठुलो छ। तथापि यसले एउटा फेरि लेसन चाहिँ सिकाउँछ। किनभने जस्तो उदाहरणको लागि चाहिँ अहिले नै पनि
जस्तो हो
अन्तर प्रदेश सहयोगको जुन खालको शैली सुरु भएको छ, यो एकदमै सुन्दर खालको शैली गर्यो, होइन?
हो सुरु भएको छ, किनभने बागमतीले सुरु गरिहाल्यो सहयोग गर्न, अर्को प्रदेशले गर्यो, गण्डकीले गर्यो।
त्यस्तै गरिकन अरू पालिकाहरूले दिँदैछन्, हेर्नुहोस्, पालिकाहरूले दिँदैछन्, होइन?
हो, पालिकाहरू पनि एक्टिभ छन् यसमा।
अब यसमा दिने गरेर गइराखेका छन्।
हो हो
यसले अरूलाई पर्दा, होइन, आफ्नो छिमेकीलाई पर्दा, आफ्ना मित्रहरूलाई पर्दा, होइन होइन, त्यो हामीले त्यो अभ्यासमा चाहिँ ल्याएका छौँ।
विपद साझा हो भन्ने कुरा देखाउँछ। हजुर
र आज मैले यो त जीवन पद्धति बन्नुपर्छ हाम्रो भनेर बोलेको छु।
हो, एकदमै राम्रो कुरा डाक्टर साहब। र म अलिकति जोडिहाल्छु, जस्तो विपदले हैसियतको कुरा नगरौँ, अब यसले त एउटा विज्ञको घर पनि धुलो पिठो पार्दो रहेछ, त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ।
मेरो त हो,
अब यसमा तपाईँले बेला बखत कहिलेकाहीँ कुरा पनि गर्नुहुन्थ्यो, घरिघरि आवश्यकता हो कि भन्ने महसुस हुन्छ हुँदैन, अहिले अरूले गर्छन् गर्दैनन्। जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई यसलाई चाहिँ एउटा मन्त्रालयगत रूपमै एउटा मन्त्रालय नै बनाउने कुरा आवश्यक हो त?
संविधान त हामी त्यो मन्त्रालय थप्न सक्दैनौँ अहिले,
सक्दैन, होइन, त्यो ऐन कानुनले संविधानले दिँदैन।
दिँदैन, सक्दैनौँ, होइन? म अब अर्को एक्ज्याक्टली मैले भनेको थिएँ यो, होइन?
तर जस्तो यो हाम्रो जोखिम भइरहने रहेछ नि त, यहाँ त भूकम्प मात्रै होइन, बाढी पहिरो पनि छ।
जब 15वटा मन्त्रालयभन्दा बढी नगर्ने, 25 जना क्याबिनेट मेम्बर, होइन, मिनिस्टरभन्दा नगर्ने भनेर चाहिँ 25 जनाको टोटल सङ्ख्या र 15वटा मिनिस्ट्रीको कुरा चलिरहँदा त्योभित्र एउटा चाहिँ विपद व्यवस्थापन मन्त्रालय पनि राखौँ भनेर भन्दाखेरि त्यति बेला चाहिँ केही केही चाहिँ नि सांसदहरू, केही केही मन्त्रीहरू हाँस्नु भएको थियो, होइन?
हजुर हजुर
अब त्यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय जस्तो, खेलकुद मन्त्रालय जस्तो, अर्को मन्त्रालय जस्तो गर्ने हो भनेदेखि यसको के अर्थ हुन्छ र भनेर पनि भन्नुभएको थियो। तर आज त्यो आवश्यकता रहेछ भनेर बिल्कुलै चाहिँ त्यो चाहिँ महसुस हुन थालेको छ।
हजुर हजुर हजुर
तर मन्त्रालय नै चाहिँ चाहिन्छ भनेर भन्ने पनि होइन, विभिन्न ठाउँमा मन्त्रालयको अभ्यास पनि छ, हेर्नुहोस्, होइन?
छ। जस्तो हामी अहिले त ग्लोबल वर्ल्डमा पनि छौँ होइन, तपाईँले अब बाहिर पढेर पनि आउनुभयो यो विषयमा विज्ञता, अनि म अलिकति तपाईँले हजुर हजुर हजुर
एकदमै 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 अनि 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 म के भन्दैछु यसमा भनेर भने मन्त्रालय नै नबनाए पनि अहिले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण भन्ने जो छ, हिजो चाहिँ हामीले 6 वर्षको निम्ति चाहिँ पुनर्निर्माण प्राधिकरणलाई जुन अधिकार सम्पन्न गरेर के जसरी काम गर्न दिएका थियौँ, पुनर्निर्माण अभियान त राम्रो भयो नि, होइन?
हजुर हजुर भयो।
एउटा हाम्रो लागि चाहिँ बेस्ट इक्जाम्पल यो पनि हो।
हजुर
त्यसैले त्यो बेस्ट इक्जाम्पलबाट सिक्ने हो भने अहिलेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणलाई बडो शक्तिशाली बनाउनु पर्यो।
हजुर
सङ्गठनात्मक स्थिति, सङ्गठनात्मक ढङ्गले यसलाई रिसोर्सफुल अर्थात् चाहिँ नि साधन स्रोतले सम्पन्न यसलाई गराउनु पर्यो, अधिकार सम्पन्न साधन स्रोत र कतिपय अर्थमा त स्वायत्त पनि गर्नु पर्यो, होइन?
हजुर हजुर
इन्सिडेन्ट कमान्ड भन्छ नि, यस्तो बेलामा चाहिँ कमान्डिङ गर्ने त्यसको त्यो चाहिँ गर्न सक्ने पनि बनाउनु पर्यो।
हजुर हजुर जस ऱ्यापिड एक्सन लिन सक्ने
त्यो अधिकार दिने हो भनेदेखि मन्त्रालय भनिराख्न पर्दैन।
पर्दैन
अब यहाँ चाहिँ कुरा के छ भनेर भन्नु होला भने यो कुन मन्त्रालय अन्तर्गत राख्ने त भनेर भन्दा जस्तो जापानमा क्याबिनेट अफिस अन्तर्गत भनेर भन्ने चलन छ,
भनेको त्यहाँ मन्त्रालय भन्ने छुट्टै छुट्याएको छैन।
छैन? जस्तो प्रधानमन्त्रीको कार्यालयले सोझै चाहिँ, किनभने प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ नि त, यस कारणले गर्दाखेरि यो पनि गृह मन्त्रालय अन्तर्गत राख्नु हुँदैन, यो अन्तर्गत राख्नुपर्छ भन्ने कुरा चाहिँ यो 7-8 वर्षको अनुभवले मलाई देखायो।
हो, व्यवस्था छ नि त, भनेपछि प्राइम मिनिस्टर अफिस अन्तर्गतै राख्नु पर्यो। हजुर, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यही छ।
तपाईँको यो कार्यक्रममा पनि यही छ। तपाईँको यो कार्यक्रम मार्फत म आजको सन्दर्भमा जोरदार रूपले म के भन्न चाहन्छु भनेर भने असाध्य अधिकार सम्पन्न, रिसोर्सफुल, होइन, त्यस्तो खालको चाहिँ संस्थाको रूपमा यसलाई यो अथोरिटीलाई नै अगाडि बढाउनुपर्छ।
हजुर हजुर
र यो अथोरिटी चाहिँ अहिले अब गृह मन्त्रालय अन्तर्गत होइन, अब हामीले आवाज उठाउनु पर्यो।
हजुर
तपाईँकै यो टेलिभिजनले पनि आज त्यही खालको कुरा सम्प्रेषित गरिरहेको छ र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हामीले विज्ञको रूपमा बोलाएको कारण पनि त्यही हो तपाईँलाई।
र यो चाहिँ प्रधानमन्त्री अन्तर्गत क्याबिनेट अफिस अन्तर्गत जाओस्।
हजुर, जाओस्। अब अलिकति म थोरै छोटोमा भन्छु, जस्तो यो व्यवस्थापन गर्न अथवा त्यहाँ अवलोकन गर्न, राहत बाँड्न भनेर चाहिँ अलिकति धेरै मान्छेहरूको जमघट पनि हुन थालिसक्यो उहाँ। अहिले त यो पर्यटन प्रवर्धन गर्ने बेला त होइन नि त जाजरकोटमा। अलिकति यो धेरै मात्रामा अलिकति अनाधिकृत रूपमा अथवा विभिन्न माध्यममा लोकप्रियताकै लागि मात्रै पनि त्यहाँ व्यवस्थापनको नाममा जाने मान्छे संस्थालाई के भन्नुहुन्छ?
अब
व्यवस्थापनमा कठिन हुन्छ हुँदैन भन्ने मेरो प्रश्न हो।
त्यसरी अत्यधिक जाने र एउटा पर्यटन भने जस्तै, पर्यटन भने जस्तै, इको टुरिज्म भने जस्तै यो डिजास्टर टुरिज्म भनौँ न, अनि विपद पर्यटनका रूपमा लिने गरिकन गर्ने खालको कुरा त त्यो खण्डनयोग्य कुरा हो।
हजुर। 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 हजुर।
अब त्यो कसैले अनि हो, अनि कसैलाई त्यहाँ जानै दिनुहुन्न भनेर चाहिँ नि लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ आत्मसात गर्नेहरूले प्रतिबन्ध लगाउने पनि त्यो चाहिँ अर्को चाहिँ नि खण्डनयोग्य कुरा हो।
व्यवस्थापनमा चुनौती हुन्छ हुँदैन मेरो भनाइ चाहिँ कुरा छैन त्यो त। हो।
तर त्यसलाई चाहिँ नि कुन सिस्टमबाट जाने त?
हो।
किनभने हामीसँग स्थानीय सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकारलाई समन्वय गर्नका निम्ति र ब्रिजिङ गर्नलाई तलको समस्यालाई माथि, माथिको आदेश र चाहिँ रिसोर्सेसहरूलाई तल लिएर जानको लागि प्रदेश सरकारले ब्रिजिङ गरिरहेछ नि त, होइन?
हजुर। हो। हजुर।
उसले पुलको काम गरिरहेछ, समन्वयको काम गरिरहेछ। त्यसैले कर्णाली सरकारलाई समन्वयको जिम्मा दिने, होइन?
हो।
सम्पूर्ण कुराहरूको चाहिँ नीतिगत व्यवस्था, कानुनी अडचन झन्झटहरू जे छन् भने त्यो फुकाइदिने। सङ्घीय संसदले चाहिँ नि तुरुन्त त्यस्तो खालको चाहिँ अध्यादेश ल्याउने, अहिले संसद छैन, भोलि नै अध्यादेश ल्याए भइगयो।
ल्याउने हो, छैन।
जस्तो आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म 3 दिनभित्रमा होइन नीतिगत कुरा के गर्नुपर्छ, जस्तो त्यहाँ चाहिँ के अरे कुरा आज उठेको छ होइन, हिजो चाहिँ यो सार्वजनिक खरिद ऐन का कतिपय चाहिँ
हो। कुराहरू झन्झटिला छन्, असजिला छन्।
झन्झटिला र असजिला होइन गाँठो परेका कतिपय कुराहरूले गर्दाखेरि चाहिँ कोभिड-19 को बेलामा अधिकार प्राप्त अधिकारीहरूले कलम चोप्न पनि मानेनन्।
हजुर।
किन चोप्ने बित्तिकै चाहिँ नि अख्तियारमा जानुपर्छ होइन, र त्यो चाहिँ केही नगर्दाखेरि पनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता ऐनहरू जस्तो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 को दोस्रो संशोधन गरेका छौँ हामीले, पहिलो संशोधन गरेका छौँ।
अप्ठ्यारो छ। हो। हजुर।
आवश्यकता पऱ्यो भने मैले भनिहालेँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लैजाने भनेर भन्ने हो भने त्यो ऐनमा संशोधन गरे भइगयो, यसलाई अधिकार सम्पन्न बनाउने भन्ने खालको कुरा हो भने त्यो गरे भइगयो। हिजो चाहिँ नि पुनर्निर्माण प्राधिकरणले जुन खालको अधिकार प्रयोग गरेर के चाहिँ नि जुन तदारुकताका साथ 6 वर्षमा एउटा म्याराथन गतिमा चाहिँ भनौँ न, त्यो धावनको गतिमा चाहिँ जसरी चाहिँ नि 7,50,000 घरहरू बनाउने खालको चाहिँ नि काम सम्पन्न भयो, म त त्यसलाई एउटा महान निर्माण प्रक्रिया, पुनर्निर्माण प्रक्रिया भन्छु।
हजुर। हजुर। हजुर।
त्यस्तो कुराहरू गर्न सक्ने हामीसँग क्षमता छ भनेर भने स्वाभाविक रूपले चाहिँ नि अहिले दुई चारवटा त्यस्ता कानुनमा केही परिवर्तन गरेर सुधार गरेर गर्न सकिन्छ भने अध्यादेश ल्याउनु एक्ज्याक्टली गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, म विश्वस्त।
त्यस विज्ञको सुझाव लिएर तत्काल रूपमा अब जस्तो लोकप्रियता भन्दा पनि विज्ञको सुझाव यस्तोमा एकदमै आवश्यक पर्छ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब तपाईँ यतिखेर एउटा सरकारलाई सहयोग गर्ने महत्त्वपूर्ण ठाउँमा पनि हुनुहुन्छ, किनभने राजनीतिक नेतृत्वले भन्दा पनि यस्तो समयमा भनेको विज्ञकै आवश्यकता धेर पर्छ। विज्ञको सल्लाह अनुसार चाहिँ नेतृत्वले लगायत त्यहाँको व्यवस्थापन टोलीले काम गर्नुपर्ने हुन्छ। अन्त्यमा अब तत्काल त्यहाँको पीडितहरूले जसले आफन्त गुमाए उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, अथवा के उहाँहरूलाई सरकारको तर्फबाट अथवा सरकारवाला निकायको तर्फबाट भनौँ सहयोग गर्न चाहनेको तर्फबाट छिटो राहत पुग्ने र पहिलो प्राथमिक कुरा पुग्ने वातावरण कसरी बन्न सक्छ, यति अन्त्यमा भनिदिनुहोस्।
अब यसमा चाहिँ नि तपाईँले अघि भन्नुभएको चाहिँ नि विज्ञहरूको चाहिँ नि सुझाव नै एकदमै महत्त्वपूर्ण हुन्छ भनेर, निश्चित रूपमा महत्त्वपूर्ण हुन्छ।
हजुर।
तर विज्ञहरूले चाहिँ पोलिटिसियनहरू, राजनीतिक नेताहरूलाई अथवा सरी पोलिटिकल लिडरलाई त्यो चाहिँ हो त्यो हिसाबले चाहिँ नि उनीहरूलाई चाहिँ ड्राइभिङ सिटमा राखेर तपाईँहरू यसरी जाँदा उपयुक्त हुन्छ भनेर विद्वानहरू, विज्ञहरूले चाहिँ सुझाव दिने हो।
हजुर आफैमा पनि राजनीतिज्ञ हुनुहुन्छ। हजुर। हो। हो।
हिँड्न चाहिँ फेरि चाहिँ नेतृत्वकारी भूमिका चाहिँ राजनीतिज्ञहरूले नै निर्वाह गर्नुपर्छ।
हो।
त्यो राजनीतिज्ञ भनेर भनेको स्थानीय तहमा ड्राइभिङ सिटमा कसलाई राख्ने, त्यहाँको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूलाई हो होइन।
हजुर। हो।
प्रदेशमा कसलाई राख्ने, मुख्यमन्त्रीहरूलाई चाहिँ नि ड्राइभिङ सिटमा राख्ने हो।
हो।
अहिले चाहिँ नि सेन्टरमा कसले हेरिदिने त भनेर भन्दा प्रधानमन्त्रीले नै हो होइन।
हो।
गृहमन्त्री, त्यस पछाडि अरू मन्त्री, सहरी विकास मन्त्री, सबै मन्त्रीहरू जो चाहिँ नि लाइन मिनिस्ट्रीहरू छन् त्यो प्रधानमन्त्रीको लिडरसिपमा जाने हो।
हजुर। हो।
प्रधानमन्त्रीले हिजो जे गरिकन चाहिँ के भन्दाखेरि चाहिँ हिजो त्यहाँ जानुभएको छ, एकचोटि गएर चाहिँ वान टाइम होइन, प्रधानमन्त्री धेरै पटक जानुपर्ने हुनसक्छ, तर जाँदा रित्तो हात जाने होइन, होइन, जाँदा रित्तो हात जाने होइन।
हो।
र अरूले पनि चाहिँ सस्तो लोकप्रियताको चिप पपुलारिटीका निम्ति, पपुलिजमका लागि बेला यही हो भनेर अरू कसैले गर्दैनन् होइन।
हजुर। हजुर।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन, यहाँ कसैले पनि केही गर्दैनन्, मैले गर्ने हो भन्ने ढङ्गले चाहिँ पपुलिस्ट कुरा जसले गर्छ त्यो पनि वास्तवमा चाहिँ जनताले बुझ्नुपर्दछ।
हो। हो।
भिक्टिमहरूले को हो भन्ने कुरा, के हो भन्ने कुरा बुझ्नुपर्छ। अहिले सरकारले 2 लाख दिन्छु भनेर भनेकै छ, दिन पर्यो, दिइहाल्नु पर्यो।
दिनै दिइहाल्नु पर्यो।
हिजैदेखि दिनु पर्थ्यो, आज मात्र निकासा भयो भन्ने सुनेको छु मैले होइन।
हजुर।
तैपनि निकासा भएको भए पनि त्यो सिडिओ कार्यालयमा गएर फेरि त्यहाँ गाँठो परेर बस्नु हुँदैन।
अब भोलि दिनु पर्यो। हुँदैन।
उनीहरू त्यो तत्काल पाउनु पर्यो, क्रियाकाष्ठ चल्नु पर्यो, त्यो रोकिनु भएन।
हो, भएन।
13 दिनसम्म त हेर्नु, जसरी भए पनि, चिसोमा भए पनि, जे जे गरेर भए पनि र चाहिँ रुँदै आँसु पुछ्दै मानिसहरू चाहिँ के भने क्रियाकाष्ठमा बस्नुपर्ने त हाम्रो चाहिँ सांस्कृतिक विधि परम्परा मूल्य मान्यता त छँदैछ नि। त्यो दिनसम्म चाहिँ नि उनीहरूले सजिलोसँग चाहिँ नि क्रियाकाष्ठ गर्ने किसिमको कुरा हुनु पर्यो र त्यही बेलामा चाहिँ उनीहरूले त्रिपालहरू पाउनु पर्यो। त्यस पछाडि चाहिँ त्रिपाल मात्र होइन, त्रिपाल दिइसकेपछि पुग्दैन त्यसले, त्यस पछाडि जस्ताहरू दिन, जस्ता पाता दिनु पर्ला, जस्ता पाता दिएर मात्रै पुग्दैन।
त्यो त प्राथमिक मात्रै भयो। हो,
खास गरिकन महिला, बालबालिका र वृद्धहरूलाई चाहिँ न्यानो लुगा दिनु पर्यो, होइन?
वृद्ध वृद्ध, हजुर, हो, एक्ज्याक्टली।
अहिले लाउने पनि न्यानो लुगा दिनु पर्यो, ओढ्ने पनि न्यानो आउने खालको दिनु पर्यो।
स्वास्थ्य उपचारका कुरा छँदैछ।
घरभित्र पनि त्यो जहाँनिर चाहिँ आश्रयभित्र राखिन्छ त्यहाँनिर चाहिँ के हिटर बालेर गर्न सकिने ठाउँमा चाहिँ त्यो दिनु पर्यो होला, होइन त्यो दिन नसक्ने ठाउँमा चाहिँ दाउरै पनि दिनु पर्यो होला।
हो हो
त्यो जम्मै दिने खालको कुरा चाहिँ उनीहरूले भोट दिएर उनीहरूले नेता बनाएर बनाएको नजिकको इष्ट भनेको त वडा अध्यक्ष हो, नजिकको इष्ट भनेको त भएर भन्दाखेरि मेयर, उपमेयर, अध्यक्ष हो।
हो, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हो,
नजिकको इष्टमित्र भनेर भनेको प्रदेश सभाका
सदस्य
सङ्घीय प्रदेशका सङ्घीय प्रतिनिधि सभाका सदस्यहरू होलान् नजिक, उनीहरू पुग्नु पर्यो त्यहाँ, होइन?
हो हो,
अनि त्यस पछाडि चाहिँ मन्त्रीहरू होलान्, अनि प्रधानमन्त्रीहरू हुनुहोला। तपाईँहरूलाई कुनै कुराको कसर के अरे तपाईँहरूलाई चाहिँ सहयोग उपलब्ध गराउने कुरामा कुनै कसर बाँकी राख्ने छैन भनेर जसरी बोलिराख्नु भएको छ, व्यवहारमा त्यो कुरा निस्कनु पर्यो।
तत्काल निकाल्नु पर्यो। हस्, अब व्यस्त सेड्युलका बिच पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई, धन्यवाद बागमती टेलिभिजनलाई धन्यवाद, शुभकामना छ तपाईँहरूलाई, होइन?
हजुर, हस्,
आउने अब विभिन्न नेपालीहरूको चाड आउँदैछ, त्यस सन्दर्भमा पनि होइन एकातिर पीडा छ, तर पनि चाहिँ यसलाई पीडालाई शोकलाई शक्तिमा बदल्ने खालको चाहिँ अभिप्रायका साथ एकले अर्कालाई मद्दत गर्ने हाम्रो परम्पराका साथ हाम्रो समुदाय असाध्यै बलियो समुदाय छ, होइन?
हजुर हजुर, हो हो हो,
त्यसलाई अझ यो शक्ति प्रदान गर्ने खालको स्थिति होस्, म यही शुभकामना पनि दिन चाहन्छु।
यो सद्भाव कायम होस्। हजुर हजुर, हस्, नमस्कार।
हस्, धन्यवाद।
हामीले शुक्रबार राति गएको जाजरकोट भूकम्पको विषयमा कुरा गऱ्यौँ। त्यसपछि व्यवस्थापनका पाटोलाई लिएर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले गंगालाल तुलाधर विपद व्यवस्थापन विज्ञको रूपमा हुनुहुन्छ, हामीलाई आज महत्त्वपूर्ण समय दिनुभयो। हामी फेरि पनि उहाँसँग लगायत अन्य विज्ञहरूसँग यो विषयमा कुरा गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।